हामी आज आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। पर्सि 2 गते, असोज 2 गते हामी इटरीबाट भव्य मोटरसाइकल र्याली लिएर हामी प्रदेश नम्बर 1 को संसद भवन अगाडि, मुख्यमन्त्री कार्यालय अगाडि हामी जाने योजनामा छौँ। भोलि केन्द्रीय पदाधिकारी र प्रदेशको पदाधिकारी र उपलब्ध जिल्ला अध्यक्षजीहरूको चाहिँ संयुक्त बैठक छ सुनसरीको इटरीमा, प्रदेशको कार्यालयमा। मैले यो सूचना रूपमा किन भनिरहेको छु भने अब हामीले हाम्रो पहिचानलाई यसरी कृति मार्फत पनि अगाडि बढाउनु पर्ने हुन्छ। हामीले आन्दोलन, शान्तिपूर्ण आन्दोलनको रूपमा पनि हामीले हाम्रो माग दाबीलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण हामी कुनै न कुनै रूपमा हामी व्यस्त छौँ। आज हामीलाई आर्थिक अवस्थाले एकदमै जर्जर बनाएको छ, मान्छेको पर क्यापिटल इन्कम घटेर गएको छ, हाम्रो पर्चेसिङ क्यापेसिटी, हाम्रो क्रय क्षमता घटेर गएको छ, हामीलाई धेरै कुराले सताइरहेको स्थिति छ। तर पनि अब हाम्रो पुर्खाले जसरी यो धरतीमा हामीलाई बस्न योग्य भूमि रचना गर्नुभएको छ, त्यसरी नै अब आउने पुस्ताको लागि हामीले बस्ने वातावरण सिर्जना गर्नुपर्नेछ। त्यो वातावरण सिर्जना गर्नुको निमित्त हाम्रो आत्मसम्मानलाई स्थापित गर्न जरुरी छ। हाम्रो पहिचान र आत्मसम्मानलाई जबसम्म स्थापित गर्न सक्दैनौँ तबसम्म मान्छे मरितुल्य हुन्छ, हाम्रो एउटा शरीर, एउटा भौतिक शरीर मात्रै रहन्छ। त्यसकारण हामी आत्मिक हिसाबले पनि जिउँदो हुनुको निमित्त अब हामीले हाम्रो पुर्खाहरूले गरेको चाहिँ योगदानलाई फेरि आत्मसात गर्दै अब हामीले हाम्रो काँधमा आएको योगदानलाई फेरि पनि हामीले अगाडि बढाउनु पर्ने जरुरी छ। त्यसकारण अहिले प्रदेश नम्बर 1 मा चलिरहेको यो कोशी नाम खारेजी र पहिचानमा आधारित कम्तीमा किराँत नाम हामीले हुनुपर्छ भनेर हामीले आन्दोलन छेडिरहेका छौँ। यसमा तपाईँ हामीले सोसियल मिडिया मार्फत पनि योगदान गर्न सक्नुहुन्छ, तपाईँहरू सडकमा आउन सक्नुहुन्छ, अन्तर्क्रिया गरेर भूमिका निर्वाह गर्न सक्नुहुन्छ, चिया पसलमा बसेर चाहिँ तपाईँले आफ्नो अभिव्यक्ति दिएर अथवा कुनै पनि लेख रचना मार्फत तपाईँले आफ्नो अभिव्यक्ति दिएर पनि यो पहिचानको आन्दोलनलाई टेवा पुर्याउन सक्नुहुनेछ भन्दै त्यो आन्दोलनमा 2 गतेको आन्दोलनमा हामी सबै जो जति हामी भ्याउँछौँ भौतिक रूपमा हामी जान्छौँ, जो जति हामी यदि भौतिक रूपमा भ्याउँदैनौँ हामीले विभिन्न माध्यमबाट हामीले भूमिका निर्वाह गर्नेछौँ भन्ने अपिल पनि म गर्न चाहन्छु। किन भन्दा हामीले भोलि यो बैठकबाट यसलाई अगाडि बढाउनु पर्ने छ। अहिले केन्द्रीय सङ्घर्ष समितिका सबै नेताहरू झापामा यही विषयमा चाहिँ संवादमा हुनुहुन्छ, त्यहाँ पहिचानको लागि युवा गठनमा हुनुहुन्छ। त्यसकारण यो गच्छा क्षेत्रमा पनि अत्यन्तै चाहिँ बाहुल्य बसोबास भएको आदिवासीको क्षेत्र हो, यो पहिचानवादीहरूको क्षेत्र हो। त्यसकारण तपाईँहरू सबै जोडिदिनु हुनेछ, सबै संवाद र छलफलमा आइदिनु हुनेछ, सबैले नेतृत्व गरिदिनुहुन्छ भन्ने अपेक्षा र अपिल गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
यो मुलुक एउटा नयाँ अध्यायमा प्रवेश गर्यो। 3 तहको निर्वाचन भयो। प्रदेशको नामाकरण गर्ने अधिकार प्रदेश सरकारले पायो। प्रदेश सरकारको पहिलो अधिवेशनदेखि नै, आजभन्दा 6 वर्ष अगाडिदेखि नै यो किराँत रायोखाले यो 1 नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भनेर निरन्तर आन्दोलन गर्दै आएको कुरा तपाईँलाई थाहा छ कि हामीले पचासौँ पटक तपाईँको ज्ञापन पत्रहरू यो देशको ठुल्ठुला नेताहरू, सबैभन्दा ठुलो नेता शेरबहादुर देउवादेखि लिएर तलका सबै नेताहरूलाई हामीले ज्ञापन पत्र 40-50 पटक बुझाइसकेको छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले 25 लाखको हस्ताक्षर अभियान सञ्चालन गरेर यो 1 नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भनेर यो प्रदेशको मुख्यमन्त्री शेरधन राई लगायत सभामुख र मन्त्रीहरू, सभासदहरू सबैलाई हामीले बुझाइसकेका छौँ। यदि हामीले चाहिँ निरन्तर आन्दोलन गरेको कारण गएको 5 वर्ष हामीले पहिचान विरोधी नाम राख्नबाट हामीले रोक्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर यो मङ्सिर 4 गतेको निर्वाचनपछि जो सांसदहरू गाउँ गाउँमा भोट माग्न आउनुभयो र उहाँहरूले भन्नुभयो हामी पहिचान सहितको नामाकरण गर्छौँ, हामीलाई भोट दिनुहोस् भन्दै उहाँहरू गाउँ गाउँमा तपाईँको हात जोड्दै नमस्कार गर्दै आउनुभयो र हामीले विश्वास गरेर उहाँहरूलाई भोट दिएर पठायौँ र उहाँहरूले जितेर गइसकेपछि यो प्रदेशको नाम पहिचान सहितको नाम राख्ने भनेको सांसदहरूले पहिचान विरोधी नाम भनौँ न, त्यो दिनको डकैती शैलीमा संविधानको बरखिलाफ गरेर लोकतन्त्रको मर्म विपरीत, यहाँको जनताहरूको चाहना इच्छा विपरीत 1 घन्टामा, मैले जिन्दगीमा यस्तो कहीँ पनि देखेको थिइनँ, 1 घन्टामा ढोका थुनेर कुनै छलफल बहस नगरिकन, सांसदहरूलाई बोल्ने अवसर नदिकन डकैती शैलीमा पहिचान विरोधी कोशी नाम राख्यो फागुन 17 गते। त्यो दिनदेखि हामी यो 1 नम्बर प्रदेशमा निरन्तर आन्दोलन गरिरहेको कुरा तपाईँहरूलाई म यहाँ राख्न चाहन्छु। यो आन्दोलनले अहिले एउटा राम्रो उत्कर्षमा पुगेको छ र हामीलाई थाहा छ कि यो देशको राजनीतिक दलहरूले जब जब आन्दोलन क्रान्ति हुन्छ त्यो बेला तिमीहरूको मुद्दा ठिक छ, हामी सहयोग गरिदिन्छौँ भनेर अनि हामीलाई त्यो बेला भ्रम पार्ने र उहाँहरूले भन्ने कि यो देशमा 14वटा प्रदेश भयो भने यो देश शान्ति हुन्छ, समृद्धि हुन्छ भनेर विभिन्न पार्टीहरूले भन्ने र कसैले 15 प्रदेश भयो भने यो देशमा पहिचान सहितको संघीयता आयो भने शान्ति र समृद्धि विकास हुने भन्ने। त्यस्तै कुनै पार्टीले, यो पार्टीको नाम भन्न पनि मलाई चाहिँ ऊ लागिसकेको छ कि, त्यस कारण नभनेको। कुनै पार्टीले के भन्छ भने 5 पहिचान 4 सामर्थ्यका आधारमा यो देशमा पहिचान सहितको संघीयता दियो भने द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भन्ने, अनि नाम राख्ने बेलामा पहिचान विरोधी कोशी नाम राख्ने, यही हो पहिचान सहितको नाम। त्यसकारण यो प्रदेशमा तपाईँ हामीलाई पटक पटक राजनीतिक दलहरूले हामीलाई माछा माछा भेगुता हामीलाई पटक पटक उनीहरूले चाहिँ ढाँटेको कारणले यो किराँत राईखाले अहिले अथवा यो प्रदेश नम्बर 1 मा अहिले किराँत राईखा याक्थुङ चुम्लुङ लगायत 5वटा जातीय संस्थाहरूको कोअर्डिनेसनमा उहाँहरूको नेतृत्वमा अहिले 1 नम्बर प्रदेश पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको नामबाट अहिले हामीले आन्दोलन गरिरहेको कुरा तपाईँलाई थाहा छ कि 4 वर्ष अगाडि निरन्तर आन्दोलन भयो। त्यो बेला तपाईँको एकजना महान शहीद पनि बनिसक्नु भएको छ पदम लिम्बू, उहाँलाई आज म सम्झन चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन पनि गर्न चाहन्छु। र अहिले हामी यो खेतीको सिजनले गर्दाखेरि तपाईँ हामी खेतीपाती गर्ने समुदाय भएको हुनाले अहिले फेरि यो 2-3 महिना हामी खेतीपाती गरेर अब फेरि आन्दोलनलाई सशक्त बनाउने भनेर 2 गते असोज 2 गते बृहत मोटर र्याली घोषणा भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अन्तिम निष्कर्षमा पुगेको आन्दोलन छ। यो एउटा प्रतिष्ठाको विषय पनि बनिसकेको छ। यति लामो तपाईँको हामीले करिब करिब 17 वर्ष 18 वर्ष भयो हामीले आन्दोलन गरेको, त्यस कारण यसलाई निष्कर्षमा पुर्याउनु पर्नेछ। यो 2 गतेको मोटर र्यालीमा, बृहत मोटर र्यालीमा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सहभागी भएर त्यो आन्दोलनलाई सफल बनाइदिन हुनको लागि म किराँत राई केन्द्रीय कमिटीको तर्फबाट, म किराँत प्रदेश अभियान उपसमितिको अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई विशेष आग्रह गर्न चाहन्छु।